मेरो लागि सहयोगी हुनुभएको छ र मैले कहिले पनि चाहिँ के छ भनेदेखि राज्यको चौथो अङ्गलाई मैले जहिले पनि सम्मान गरेको, तपाईँहरूको सद्भाव, सहयोग र प्रेरणाबाट नै हामीले चाहिँ एउटा डेटा प्रस्तुत गर्न सक्यौँ। त्यो डेटा तिलप्रसाद श्रीमानले अघि प्रस्तुत गरिसक्नु भएको छ। उहाँले एकदमै मेहनत गर्नुभएको छ, कालिकाजीले एकदमै मेहनत गर्छ, उहाँहरूको प्रस्तुति एकदमै कम्प्रिहेन्सिभ छ। र मैले कुनै तपाईँहरूसँग चाहिँ न्यायालयको लागि कुनै हामीसँग चाहिँ के छ भने प्रशंसाको लागि आज यो कार्यक्रम पनि गरे होइन, तर तपाईँहरूले त्यो पहिला भनेको कुराहरू मलाई सबै याद छ। पुस 4 गते तपाईँ 15-20 जना पत्रकार साथीहरूले मसँग टिपोट गरिरहेको छु, साथीहरूले यो भन्नु, यसलाई सम्बोधन गर्नु, सम्बोधन गर्नु। आज पनि कालिकाजीले भन्नुभएको छ, मैले गम्भीरतापूर्वक ल्याएको छु कि यो पत्रकारको न्यायालयमा पहुँच भएन कि कम भयो कि भन्ने जुन कुरा छ, यसलाई मैले गम्भीरतापूर्वक ल्याएको छु। मेरो यहाँ मुख्य रजिस्ट्रारजी हुनुहुन्छ, सर्वोच्च अदालतको तिलप्रसाद श्रीमानी, उहाँ एकदमै डाइनामिक, एकदमै चाहिँ के छ भने होनार न्यायाधीश हुनुहुन्छ। तपाईँहरूलाई यति म भन्दछु कि प्रम्प्ट सूचना दिनको लागि हामी चाहिँ के छ भनेदेखि एकदमै प्रयत्नशील छौँ। र म आजै पनि हाम्रो मुख्य रजिस्ट्रारजीलाई भन्छु कि त्यहाँ बस्नको लागि पनि काहीँ प्रबन्ध सकिन्छ भने त्यो पनि मिलाउँ। बेन्चैमा पनि इजलासको बाहिर यता बस्ने ठाउँमा तपाईँहरूलाई छुट्टै एउटा रो पनि बनाउन सकिन्छ भने हामी त्यो पनि कोसिस गर्छौँ। पत्रकार मात्रै बस्ने भनेर सधैँलाई, किन अरू मान्छेले सबै बस्दै आउँछन्। अब कानुन व्यवसाय नै बढ्ता हुनुहुन्छ, कानुन व्यवसाय बस्ने ठाउँ हुँदैन, त्यसपछि गएर चाहिँ झगडिया त कहिले उभिएर बसाइदेखिन्छ। अब देशको अवस्था देख्नु भएकै छ। तर मेरो कुरा चाहिँ के हो भनेदेखि मैले कुनै कुरामा पनि विघ्न बाधा छ भनेर म यो ठाउँमा बसेका मान्छेले म भन्न चाहन्न। जस्तो सुकै विघ्न बाधा भए पनि, समस्या पनि म त्यो नदर्शाइकन मेरो संवैधानिक दायित्वमा म गर्न म एकदमै कठोरसँग म लाग्ने हो, म एकदम निष्ठासँग लाग्ने हो। र मलाई अहिले के विश्वास छ भने, मेरो आजको दिनमा मेरो विश्वास के छ भने, अदालतको बारेमा टिक्का टिप्पणी नहोस् भन्ने मेरो कुरा होइन, आलोचना नहोस् भन्ने पनि होइन, तर नभएको सत्य र तथ्य उजागर गरेर अदालतको हुर्मत चाहिँ लिनु हुँदैन। त्यो इन्स्टिट्युसन बडो फ्रेजाइल छ। र म तपाईँलाई भन्छु, यदि अदालतबाट मान्छेको भरोसा उठेको भए, विश्वास डगमगाएको भएदेखि यस्तै लाखौँ मुद्दा कहीँ पर्छ? यो अदालतले गर्दैन भने मान्छेले मान्यता बनायो, भाष्य बनायो, किन जाने अदालतमा? अदालतमा केही पनि हुँदैन भने भएदेखि यो मुद्दाहरू यसरी जान्छ। त्यसकारण जुन कुरा होइन त्यो नभएको कुरालाई नभएकै भनेर तपाईँले सम्प्रेषण गरिदिनुपर्छ, भएको कुरालाई भएको भनेर गरिदिनु पर्दछ।